नमस्कार, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म अरुण कार्की। आज म 10वटा आइक्यू प्रश्नहरूको उत्तरसहित यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। हिजो पनि मैले 15वटा उत्तरसहितको आइक्यू प्रश्नहरूको भिडियो पोस्ट गरिसकेको छु। हिजोको भिडियो हेर्न परेमा तल रहेको डिस्क्रिप्सनमा रहेको लिङ्क ओपन गरी हेर्न सक्नुहुनेछ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। अब ढिला नगरिकन 10वटा आइक्यूतर्फ लागौँ। प्रश्न नम्बर 1, एउटा त्यस्तो जिल्लाको नाम बताउनुहोस् जसको बीचको एउटा अक्षर झिक्दा अर्को जिल्लाको नाम बन्छ। यसको सही उत्तर रहेको छ बाजुरा। प्रश्न नम्बर 2 यस प्रकार छ। रानी वनको एउटा रुखमा 100वटा चरा आई बसेछन्। तीमध्ये एउटा चरालाई सिकारीले बन्दुकले हानेर खसालेछ भने रुखमा कति चरा बाँकी रहे होलान्? यसको सही उत्तर हुन्छ कति पनि बाँकी रहेनन्, किनभने बन्दुकको आवाजले सबै उडिहाले। प्रश्न नम्बर 3 यस प्रकार छ। खसीमा पाइने तर भैँसीमा नपाइने चिज के हो? यसको सही उत्तर हुन्छ ख। प्रश्न नम्बर 4 यस प्रकार छ। चितवनको पहिलो, काठमाडौँको दोस्रो र बुटवलको तेस्रो, म को हुँ? यसको सही जवाफ रहेको छ क्याट। यसैगरी प्रश्न नम्बर 5 यस प्रकार छ। बहिरोलाई सङ्गीत जस्तै निरक्षरलाई के हुन्छ? यसको सही जवाफ रहेको छ पुस्तक। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। एउटा टोकरीमा भएको 6वटा सुन्तला 6 जनालाई बराबर गरी बाँड्दा टोकरीमा एक सुन्तला बाँकी रहेछ, कसरी? यसको सही उत्तर रहेको छ एकजनाको भागको सुन्तला टोकरीमा नै राखिदिने। प्रश्न नम्बर 7 यस प्रकार छ। परेवा, ढुकुर, काग, चमेरा र जुरेली मध्ये नमिल्दो कुन हो? यसको सही जवाफ रहेको छ चमेरा, किनभने यो स्तनधारी प्राणी हो। प्रश्न नम्बर 8, एउटा त्यस्तो चर्चित सहरको नाम बताउनुहोस् जसको अल्फाबेटहरूलाई फरक तरिकाले लेख्दा अर्को सहरको नाम बन्छ। यसको सही जवाफ रहेको छ टोकियो र यसको अल्फाबेटहरूको फरक तरिकाले लेख्दा कोट्यो हुन्छ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। 1देखि 10 सम्मका अङ्कहरूको कुल योग कति हुन्छ? यसको सही उत्तर रहेको छ 55। र आजको अन्तिम प्रश्न रहेको छ। एकजना मानिस 200 मिटर हिँडेर पछाडि फर्की हेर्दा जम्मा 20 मिटर बाटो देखेछ, कसरी? यसको सही उत्तर रहेको छ बाटो सिधा नभएर घुम्ती भएको कारणले गर्दा। Thank you for my watching video.